हामी दिउकी बास अब बेहुलाले हिँड्दैछ। हामी अब दाउनेको बाटो कस्तो छ म देखाउने छु, ल हेर्दै गर्नु होला।
अब यो उताको बाटो आजकल त यताबाट घुम्दो रहेछ।
दिउकी बास बजार अब अगाडि दाउने बाटो आउँछ।
प्लास्टिक लिएर बस्ने उता।
दाउने बाटो कति बन्यो के छ अवस्था म हजुरलाई देखाउने छु, हेर्दै गर्नु होला। हामी अब दाउनेको उकालो अब सुरु भयो। अब यहाँबाट कटेपछि काम पनि गरिरहनु होला भयो नि, खुलिसकेको छ यो है। अब दाउने सुरु भयो यहाँबाट।
सुरु भयो।
यो अब ढलान सुरु।
ढलान सुरु।
दाउनु सुरु भयो।
अँ।
कहाँबाट आउँछ यो बाइक मोडमा?
त्यही त कस्तो बुझाइदिनु भयो।
धमाधम भइरहेको छ।
नभए भएछ।
माथि चाहिँ ढलान भएको छ, यहाँ चाहिँ अब खुल्न बाँकी छ।
अँ।
अब वान वे चाहिँ ढलान यो भागमा भ्याएको छ।
भित्रतिर हो माइजूको घर।
उम्।
बर्घाटको कुन ठाउँ?
ढलानै छ। अब कहाँ कहाँ ढलान छ, कति बाटो बनेको छ म देखाउँछु, हेर्दै जानु होला। कतिको बाटो प्रगति भएको छ। यत्तिकै चाहिँ राम्रो छ अहिलेसम्म। हुइसम्म यत्तिकै हो भने त धेरै राम्रो हुन्छ नि बाटो त।
धेरै राम्रो हुन्छ नि, एकैछिन पुगिन्छ नि।
मेन समस्या भनेको बजार इलाका छ, दाउने बजार इलाका।
उम्।
अगाडि म देखाउने छु, हेर्दै गर्नु होला।
चारवटा गाडी हिँड्छ त्यहाँ।
चारवटा तिनवटा थ्री लेन हो यो बाटो।
थ्री लेन हो। ए।
दाउनेको 14 किलोमिटर इलाका चाहिँ थ्री लेन पर्छ।
ए।
अन्त फोर लेन, जङ्गलमा फोर लेन, बजारमा सिक्स लेन, यो दाउनेको इलाकामा चाहिँ थ्री लेनको बाटो छ, हेर्न सकिन्छ।
अँ। अँ। थ्री लेन। अँ।
यो भएको चाहिँ दुई साइडै ढलान खुलिसकेको छ। अहिलेसम्म राम्रै छ ल बाटो। अहिलेसम्म लगभग ढलान ढलान हिँड्न पाइएछ।
उम्। मोटामोटी अब बर्खाले गाह्रो गर्दैन।
बर्खामा चाहिँ यहाँ यसलाई त गाह्रो गर्दैन,
गर्दैन।
ल धमाधम काम चाहिँ गर्दैछ, सक्ने काम गर्दैछ। लगभग यो बर्खासम्म भ्याउँछ कि भन्ने कुरा।
यसो चलाउनु भएको।
यो साइडमा माथि ढलान छ, त्यो खुल्न बाँकी छ ढलान। यता चाहिँ कच्चो बाटो हिँड्नु परेको छ, यता चाहिँ ढलान चाहिँ खुल्न बाँकी छ।
हेलो।
अब जेठ लागेपछि, जेठको पहिलो हप्तामा लागेपछि, जेठको 1 गतेपछि खुल्ने सम्भावना बढी छ। त्यो माथिको नि
यति हो गाह्रो।
यो विश्वकर्मा बाबाको मन्दिर आसपास यो मन्दिर हेर्न सकिन्छ। विश्वकर्मा बाबाको यहाँ पहिला एकदम जाम हुने ठाउँ हो। अहिले यो अगाडि चाहिँ ढलान भइसक्यो, यो साइडमा ढलान खुल्न बाँकी छ। अब छिटै ढलान खुल्दैछ, जेठको पहिलो हप्ताबाट ढलान खुल्नेवाला छ। यताबाट चाहिँ ढलान फेरि ढलान हेर्नु पाइयो हामी, हेर्न सकिन्छ। अहिलेसम्म वान वेमा लगभग सकिएको देखिएछ। कोही कोही ठाउँमा टु वे पनि ढलान देखियो यहाँ, कोही कोही ठाउँमा वान वेमा ढलान पुरा सम्पन्न भएको देखिएको छ। अर्को ठाउँ पनि काम गर्दैछ, अर्को साइड पनि। यहाँ पनि ढलान सम्पन्न छ, उतापट्टि पनि अब ढलान गर्ने काम सुरु हुनेवाला छ। काम गर्दैछ धमाधम अर्को साइड पनि। यो साइड चाहिँ भ्याएको छ। जाम जस्तो देखि यहाँ अलिक टाइट भयो, वान वे एक साइड मात्रै भएको हुनाले होला। ठुलो गाडी आयो अलिकति जाम टाइटै हुने भयो यहाँ। ल चल्दैछ हल्का चाप यहाँ अलिक बाटो साँघुरो भयो, त्यहाँ
कति वर्ष भयो?
सानो सानो मामा प्लास्टिक।
बाटो टाइटै छ, त्यही भएर नि यहाँ अलिक जाम भएको छ। यो ढलान खुल्न बाँकी छ। अब सम्पन्न भइसकेपछि यो खुल्ला ने तर्खर पनि छ। यो यहाँ अलिकति कच्ची बाटोमा हिँड्न परेको छ यहाँ।
नानी हुन्छ।
ल यहाँ अलिकति कच्ची छ। र यो पनि वान वे त भ्याएकै हो, अहिलेसम्मलाई वान वे भ्याएको पनि देखियो। बजार इलाकामा के छ म त्यहाँ हेर्नुपर्ने छ, हेर्दै जाउँ।
गीत चलाउनु न।
होइन, आइपुगेर।
यो चाहिँ सब भत्का, पहिलाको पुरानो ढलान सबै भत्काएको छ। यो
ए, किन भत्काएको हाँस्यो?
भत्कायो, यो पहिलाको उ भयो नि त, नयाँ ढलान गर्ने भत्कायो।
ए।
काम पनि धमाधम भइरहेको छ,
पानी खानु।
काम भइरहेको छ भर्खर भर्खर जेसिबीले। यो साइड पनि दुई साइड नै ढलान छ। ल यहाँ एक साइड त भएको छ, अर्को साइड हुनु बाँकी छ। अब पनि अर्को साइड एक साइड ढलान सकिसक्यो, अर्को साइड चाहिँ काम धमाधम गर्दैछ। काम गर्नु त छुटेको छैन। त्यहाँ काम गर्न लाग्यो, एकछिन रोकिछ गाडी। उसले फेरि।
गर्नलाई
हाम्रो हाइस कता पुग्यो के अरे?
यो लेभल गर्दैछ यता पनि।
हाम्रो आइसक्यो होइन?
ठाउँमा त लगभग टु वे, कोही ठाउँमा टु वे, कोही ठाउँमा वान वे गयो, ढलान सम्पन्न भएको देखियो है। अहिलेसम्म दाउनेको बजार आउने बेला हुन लाग्यो। मेन दाउनेको बजार के छ, दाउनेको बजार आयो अब, दाउनेको बजार छुयो भयो अब।
त्यो दाउन्ने मन्दिरमा झर्दा
दाउनेको मन्दिर पनि आयो अब, म देखाउनु हेर्दै गर्नु होला। ढलानको काम हुँदैछ। बजार इलाकामा अलिकति बाटो काम सम्पन्न भएको छैन, काम गर्दैछ, हेर्न सकिन्छ ढलान काम। यो जेठ महिनासम्म खुल्छ कि यो बाटो नि भन्ने कुरा छ, तर यति नै हो। अन्त त वान वे भएको छ, त दाउनेको बजारमा चाहिँ सम्पन्न हुन समय लाग्ने देखियो। के हुँदैछ त, हामी दाउने आइपुग्यो है। दाउनेको मन्दिर ठ्याक्कै गेट कट्यो।
अहिले चाहिँ ल दाइ हो खै त नि, कसरी हेर्नु पर्छ कुरा हात।
दाउनेको बाटो चाहिँ अलिक ढलान हुन बाँकी छ यतापट्टि। दाउनेको मन्दिर अगाडि ठ्याक्कै ढलान हुन बाँकी छ। अन्त यो साइड चाहिँ अलिकति भएको छ, मन्दिर कट्ने बित्तिकै यो दाहिने साइड चाहिँ ढलान भएको छ।
दुख्दैन दुख्दैन,
लगभग वान वे चाहिँ मन्दिरको अगाडि जस्ट बाइक लगभग वान वे यता सम्पन्न भएको देखियो अहिलेसम्मलाई हेर्दाखेरि।
त्यो हेर्नु पर्छ के अरे ल। झ्याम्म राख्यो
यो दाउनेको बजार इलाका भइहाल्यो। यो दाउनेको बजार इलाका पनि वान वे त ढलानै भएको देखियो है, खुल्न बाँकी छ।
कपडामा कपडामा कपडा हेर है, कपडा हेर है,
लगभग दाउनेको बजार पनि लगभग ढलान भएको देखियो। वान वे चाहिँ लगभग सम्पन्न, कतिपय टु वे वान वे सम्पन्न भएको देखियो है दाउनेको इलाका पनि। ल अर्को साइड पनि ढलानको काम एक साइड सक्यो भने अर्को साइड ढलानको काम गर्दैछ। यहाँबाट पश्चिम खण्ड छुयो भयो, जिल्ला पनि सकियो, प्रदेश पनि अर्को आयो। ल
धेरै गाह्रो
अब कति जति लाग्ला?
लाग्यो।
हामी अहिले पश्चिम खण्डमा छौँ। पश्चिम खण्ड पनि राम्रै ढलान भएको छ।
डराएर है, त्यहाँ डराएर आउनु आउँछ छोडेर
पश्चिम खण्ड पनि टु वे नै लगभग ढलान भएको देखियो यहाँ अहिलेसम्म हेर्दाखेरि। हेर्दै जाउँ कति सम्पन्न भएको छ बाटो। यही अनुपातमा गयो भने त बर्खामा चाहिँ समस्या हल हुने देखियो अहिलेसम्म हेर्दाखेरि। राम्रै बनेछ बाटो। यहाँ चाहिँ बर्खामा नै माटो खस्ने सम्भावना देखिन्छ माथिबाट। यो चाहिँ खस्छ कि पानी आयो भने तल झर्छ।
कस्तो
अब ढलान नै छ पश्चिम खण्ड पनि। यहाँ चाहिँ अलिकति खुल्न बाँकी छ है।
राम्रो आउँछ होला।
ढलान भएको छ त्यो साइड। अब छिटै जेठ लागेपछि खुल्ने सम्भावना बढी छ। अहिले जेठ लागेपछि खुल्छ त्यो साइड ढलान, अहिले त्यहाँ खुलाएको छैन। हामी अहिले कच्ची बाटोमै अहिले वान वे नै छ यहाँ। उता गाडी रोकिएको छ, हामी कटेपछि यिनीहरू जान्छन्। यो पनि सम्पन्न भएको देखियो वान वे चाहिँ। यहाँ थिएँ टु वे सकेको छ, यो साइड खुल्न बाँकी छ। अहिले पश्चिम खण्ड छ अहिले हामी
लेस खाने।
दाउनेको पश्चिम खण्डमै। अहिलेसम्म धेरै जसो टु वे, कोही कोही ठाउँमा वान वे बाटो सम्पन्न भएको देखिएको छ अहिलेसम्म। दाउनेको एक बजारमा एक ठाउँ भए सबै ठाउँमा वान वे चाहिँ सम्पन्न भएको देखियो। कतिपय ठाउँमा खुल्न बाँकी छ। अब जेठ लागेपछि पहिलो हप्तामा खोल्ने सम्भावना बढी देखिएको छ। अब बर्खामा चाहिँ समस्या त्यति नहुने देखियो अब चाहिँ दाउनेमा। अहिले टु वे नै पुरै यो सम्पन्न भइसक्यो त, यो सफा गर्न मात्रै बाँकी छ।
सफा त मान्छे
यति भयो भने जामै हुँदैन यो बाटो, दाउनेको बाटो
जामै जामै। अब जाम त हुन्न धन्यवाद, हुन्न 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 हुन्न, कहीँ भइहाल्यो नि आधा घन्टा।
अब जाम खासै नहोला। अचानक त्यस्तै भयो भने हो, गाडी ठुलो गाडी बिग्यो के भयो, वान वे भयो भने न जाम अब पहिलाको जस्तो हुँदैन।
त्यही पहिरो बाइक।
यो पहिलो बाइक यो साइड पनि ढलान काम भइरहेको छ। एक वान वे भ्याएको छ, अर्को साइड पनि ढलान काम भइरहेको छ। यो पनि सम्पन्न अब यो केही दिनमा सम्पन्न गरेर खुल्ने छ यो पनि। अब यो साइड अगाडि भई यता भई दुई साइड ढलान भइसक्यो। यो नयाँ नयाँ ढलान चाहिँ दुई साइडै ढलान भइसक्यो त। अब त लगभग करिब करिब सम्पन्नै भन्दा नि मिल्छ, केही मात्रा बाहेक, कतिपय वान वे बाहेक, नत्र भने धेरै ठाउँमा टु वे नै सम्पन्न भएको छ। पश्चिम खण्ड चाहिँ पूर्व खण्डैभन्दा पश्चिम खण्ड बढी ढलान भएको छ, टु वे नै। टु वे खण्ड चाहिँ पश्चिम खण्ड बढी ढलान भएको देखियो अहिलेसम्म काम सम्पन्न भएको पूर्व खण्डभन्दा। पश्चिम खण्डमा चाहिँ अलिकति सम्पन्न राम्रो काम अलिकति बढी नै काम गरेको छ। पूर्व खण्डमा चाहिँ धेरै वान वे छ पश्चिम खण्डको तुलनामा। यो साइडको ढलान चाहिँ अब खोल्न बाँकी छ, अब छिटै खोल्ने छ। अलिकति कच्ची बाटोमा हिँड्नु पर्ने भयो, त्यो खोलेपछि हामी ढलानमै हिँड्न सक्नेछौँ। अब बर्खासम्म खोल्ने छ त्यो बाटो पनि, त्यो ढलान पनि। खाल्टो यहाँ अलिकति ढलान चाहिँ यहाँ भएन है यो भागमा। वान वे पनि अलिकति गर्न बाँकी छ, त्यहाँ गर्दै होला, गर्छ कि। लगभग कच्ची बाटो सकियो जस्तो अनुभव गर्न सकिन्छ। अब सबै भुइँसम्मै टु वे नै सम्पन्न भएको बाटो छ यहाँबाट। अब ढलान सानो पुल, यो के खोला यो खोर्सानी खोला हो के हो यो?
होइन, क्वेसनको लागि के होला?
यहाँ अलिकति वान वे भएर हल्का जाम भएपछि त्यहाँ काम गर्दै रहेछ। यहाँ अलिकति पुलको सानो कलभरको काम गर्दैछ, ढलानलाई तयार गर्दैछ यहाँ पुलको।
खुल्यो खुल्यो।
अर्को साइड पिच हुने काम भइरहेको छ, त्यही भएर यहाँ अलिकति वान वे छ। यो पछि सबै सम्पन्न पिच। अब चाहिँ बर्खासम्म सम्पन्न पिच। अब दाउनेको भाग अब लगभग कति कहीँ पनि छैन, सकियो लगभग। ल यो अनुपातमा गयो भने बर्खामा चाहिँ समस्या नहुने देखियो। अब सबै पिचै पिच। अब सकियो, सम्पन्न भयो बाटो। ल अब दाउनेको बजार पनि देखियो अगाडि, हेर्न सकिन्छ। यति पिच गर्नलाई फेरि डबल पिच गर्नलाई यहाँ चाहिँ अलिकति यतापट्टि खुला आएछ। यास मोड सुरु भयो, यो यास मोड सकेपछि दाउने बजार।
अलिक टाढो गएर त्यसपछि अलिकति टाढै।
ल अब दाउनेको बाटो सम्पन्न भयो, हेर्न सकिन्छ। बाटो धेरै प्रगति भइसकेको छ। अब बर्खासम्ममा वान वे पनि सम्पन्न भएर खुल्ने देखियो, खुल्ने छ। अब हामी दाउनेको बाटो अलि राम्रोसित हिँड्न, सहजताले हिँड्न पाइन्छ भन्ने अनुभूति गर्न पाइयो।
दाइ हजुर कहाँ पुग्नु भयो?
त्रिवेणी चोक भइहाल्यो।
अलिकति अगाडि त भूत आयो भनेछन् के अरे?
साथी हो, दाउने बाटो भिडियो हेर्ने भयो होला, कस्तो लाग्यो मिठो कमेन्ट गर्नु होला। नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नभुल्नु होला। ल अहिलेलाई बाई बाई।
बाई बाई बाई।
बेहुला पनि लिएर आएको छ हामीले।
लाइन लिएर आएको कति कति राम्रो दिन, कति शुभ दिन।
ल बेहुलाले बाई गरिदिनु ल। कति शुभ दिनमा दाउने बाटोमा हेर्न पाइएको छ। ल बाई बाई।